हेलो साथीहरू, नमस्कार सम्पूर्णमा। मलाई यसो सुन्दै हुनुहुन्छ? ल, के छ, सन्चै आराम हुनुहुन्छ? जाडो बढिरहेको छ। के ल, पढाइ सेवाको पेजमा सबैलाई स्वागत छ। हामीलाई लाइभ हेर्नु साथीहरू पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनु होला। तपाईँहरूले हामीलाई जुन जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पेजमा आएर कमेन्ट गरिदिनु होला र जुममा हुने साथीहरूले पनि कमेन्ट गरिदिनु होला। म दुईतिरै कमेन्टहरू हेर्ने प्रयास गर्नेछु। ओके, सुरु गर्ने अब। ल, आज हामी शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर, ओके, स्नोफल भन्नुभयो, ठिक छ। हामी त काठमाडौँमा छौँ, यहाँ त जाडो बढेको छ, हल्का पानी पऱ्यो, स्नोफल त के हुन्छ र काठमाडौँमा है। शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर शिक्षा सम्बन्धी फिडब्याक, शिक्षा हामी भने पनि शिक्षा प्लस आइसिटी, त्यसै गरी ऐन नियम संविधानबाट पनि हामी तपाईँहरूको लागि क्वेसन लिएर आइरहेका छौँ साथीहरू। र सबैलाई आजको क्लास सेसनमा स्वागत छ। तपाईँहरूलाई पढाइ सेवामा अरू कुनै थप सेवा चाहिन्छ भने, थप क्लास चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले चाहिँ आधारभूत तहको परीक्षासम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ साथीहरू। एउटा बुक पनि बजारमा आएको छ तपाईँहरूको लागि, एकदम सर्टकट बुक, सानो बुक छ एउटा, आधारभूत माध्यमिक तहको शिक्षाको मार्गदर्शन भन्ने बुक छ। विद्या विकासबाट मार्गदर्शन पब्लिकेसनबाट बुक निक्लेको छ। तपाईँहरूले बुक पनि लिएर आफ्नो पढाइ अगाडि बढाउन सक्नुहुन्छ है त। ल के तपाईँहरूले बुक चाहिँ नेपालभरि, अल नेपाल चाहिँ प्राप्त गर्नुहुन्छ र प्राइस एकदमै कम छ यसको, जम्मा 505 रुपियाँ प्राइस, फुल प्राइस, डिस्काउन्ट गरेर अझ कम हुन्छ। तपाईँलाई शिक्षालाई मात्रै फोकस गरिएको, अन्त जहाँ पनि जिकेहरू त प्रशस्तै पाइन्छन्, ऐन नियम संविधानहरू डाउनलोड गरेर हेर्न सकिने कुरा भयो। र शिक्षालाई एकदम बुँदागत रूपमा हामीले यसमा चाहिँ राख्ने प्रयास गरेका छौँ है त। ल के मैले आजको लागि यो सेसन सुरु गर्न खोजेँ। ल, सबैलाई फेरि पनि स्वागत छ आजको सेसनमा। ल के फर्स्ट क्वेसन हेर्नुहोस् के रहेछ आजको लागि। ल, सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला है। सबैले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला र कमेन्ट सेसनमा आएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। ल, फर्स्ट क्वेसन नम्बर 1, तपाईँहरूले 1 को एबिसी लेख्नु होला है। 1 नम्बरको एबिसिडी लेख्नु होला। ओके, सिकाइको सामाजिक संज्ञानात्मक सिद्धान्त, सोसल कग्निटिभ थ्योरीका प्रतिपादक अल्बर्ट बान्डुराले आत्मप्रभावकारिता, सेल्फ इफिकेसी भन्नाले केलाई बुझाएका छन्? अच्छामा आउँछ कि नआउने है? बिमला रिमालजी मजाले आउँछ, तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोला है, मार्गदर्शन पब्लिकेसनमा कन्ट्याक्ट गर्नुहोला, ठिक छ। ओके, पहिलो अप्सन के रहेछ हेर्नुहोस् त, अरूको व्यवहारको नक्कल गर्ने क्षमता, कुनै कार्य सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ भन्ने आफ्नै क्षमतामाथिको विश्वास, समाजमा प्रतिष्ठित हुने चाहना, पुरस्कार प्राप्त गर्ने तीव्र चाहना। ल, तपाईँहरूले कुन चाहिँ एन्सर ठिक छ? यी डिस्ट्र्याक्टरहरूमध्ये एउटा बेस्ट डिस्ट्र्याक्टर अप्सन चाहिँ छान्नु होला है साथीहरू। सबैले पढाइ सेवाको पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ल के धेरैको एन्सर 1 को बी भनेर देखिसकेँ मैले है, 1 को बी भन्ने अप्सन भेटिरहेको छ। साथीहरूको म एकछिनमा 1 मिनटमा तपाईँहरूको एन्सर चेक गर्छु है त। ल के बिमला, बबिता, कल्पना, सिलवा लगायत सबैलाई धन्यवाद। ल, सेल्फ एफिकेसी भनेको आत्मप्रभावकारिता भन्छ। आत्मप्रभावकारिता, आत्मविश्वास, म यो काम गर्न सक्छु, म यो सफल भएँ, म यस्तो गर्न सक्छु सक्दिनँ, म यो राम्रो काम गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँको त्यो के हो त भन्दाखेरि आत्मप्रभावकारिता, सेल्फ एफिकेसी भन्छ है त। ल ओके, हेर्नुहोस् त अब चाहिँ यसको बेस्ट आन्सर के रहेछ हेर्नु है। ए, बी, सी र डी। एकदमै अरू डिस्ट्र्याक्टरहरू त तपाईँहरूले हेर्नु भइरहेछ, अलिकति फरकबाट दिइरहेछ प्याटर्नबाट। अरूको व्यवहारको नक्कल गर्ने यो होइन, समाजमा प्रतिष्ठित हुने चाहना पनि होइन, पुरस्कार प्राप्त गर्ने होइन, कुनै कार्य सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ भन्ने आफ्नै क्षमतामाथिको विश्वास। जस्तै यहाँ हेर्नुहोस् त, चाहिँ यो संज्ञानात्मक सिद्धान्त कग्निटिभ थ्योरीले के भन्छ भन्दाखेरि आफ्नो कुराहरू है, दिमागी संवेगात्मक कुराहरूको बारेमा यसले गर्छ। यसमा चाहिँ आत्मविश्वास हुन्छ एउटा कुरालाई हेर्नुहोस् त, आत्मविश्वास हुन्छ। आत्मविश्वास भने के हो त? म यो काम गर्न सक्छु, म यो काम गर्न सकिँदैन।
कार्य सम्पादन गर्न सक्ने, कार्य सम्पादन यसमा पर्छ है, कार्य सम्पादन पर्छ। त्यसै गरी अरू कुराहरू अनुभव, अनुभव जस्तै तपाईसँग धेरै अनुभव छ भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। अर्को प्रतिनिधि, प्रतिनिधि, प्रतिनिधि अनुभव पनि भन्छ। ल हेर्नुहोस् है, अनुभव ले कुराहरू चाहिँ अल्बर्ट बान्डुराको संज्ञानात्मक थ्योरी हैमा चाहिँ कुरा गरिएको छ। आत्मप्रभावकारिता। ओके साथीहरू, केही छ भने कमेन्ट गर्नु होला है। म गएँ आजको लागि 2 नम्बर प्रश्न, सबैले कमेन्ट गरिदिनुहोस्। क्वेसन नम्बर 2 के रहेछ, स्क्रिनमा आइसक्यो। मनोवैज्ञानिक एरिक एरिक्सनका अनुसार पहिचान विरुद्ध भूमिका भ्रम, आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन को सङ्कट कुन अवस्थामा देखिन्छ? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त, देखिन्छ कहिले, कुन अवस्थामा? उत्तर बाल्य अवस्था। साथीहरूले नम्बर अगाडि 2 लेख्नु ल, 2 ए बी सी लेख्नु है। प्रौढ अवस्था, किशोरावस्था, शिशु अवस्था। ल हामीले स्क्रिनमा क्वेसन नम्बर 2 सेयर गरिसकेका छौँ। साथीहरूले कमेन्ट गर्नुहोला 2 नम्बरको सही उत्तर के रहेछ। उत्तर बाल्य अवस्था, धेरै मिक्स भेटिसक्यो। उत्तर बाल्य अवस्था हेर्नु है, एरिक एरिक्सनका तपाईँ नयाँ नयाँ हामीले क्वेसन लिएर आउने गरेका छौँ। एकदम तपाईँहरूको लागि विशेष क्वेसनहरू छन्, स्ट्यान्ड क्वेसन छन्, आन्सर आधिकारिक हुन्छ। तपाईँहरूले चाहिँ यसलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर आफ्नो वालमा पनि तपाईँहरूले सेयर गरेर राख्न सक्नुहुन्छ। पछि फेरि टाइम मिलाएर दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। उत्तर बाल्य अवस्था, प्रौढावस्था है, त्यसै गरी किशोरावस्था, किशोरावस्था र शिशु अवस्था। धेरै मिक्स कमेन्ट हेरिसकेँ मैले। एरिक एरिक्सनको बारेमा हामी कुरा गर्छौँ अहिले एकछिनमा। ल के ल हेर्नुहोस्, यसको बेस्ट एन्सर कुन रहेछ हेर्नुहोस् त। बेस्ट एन्सर कुन भेट्नुभयो? किशोरावस्था। ल भन्नुहोस् त, किशोरावस्था भन्ने कुन समय हो? किशोरावस्था भन्ने कुन समय हो? कमेन्ट गर्नुहोस् त, कुन समयलाई किशोरावस्था भनिन्छ है? कुन समयलाई किशोरावस्था भनिन्छ? कमेन्ट गर्नुहोस् त। लगभग 13 देखि होइन, 13 देखि 18-19 वर्ष, नर्मल्ली 18 भनौँ ल, 18-19 वर्षसम्मको उमेरलाई के भनिँदो रहेछ तपाईँलाई चाहिँ टिन एज वा किशोरावस्था, किशोरावस्था भनेर भनियो होइन, किशोरावस्था भनियो। किशोरावस्थामा के हुन्छ साथीहरू भन्दाखेरि चाहिँ यहाँ के आउँदो रहेछ त भन्दाखेरि पहिचान विरुद्ध भूमिका भ्रम। मेरो भूमिका के हो, म को हुँ, म कस्तो मान्छे हुँ, मेरो आफ्नै पहिचान, मेरो पहिचान कसरी गर्ने, पहिचान खोज्ने, मेरो पहिचान खोज्ने होइन, पहिचान खोज्ने समय उनीहरूले यो कुरामा चाहिँ नसुनेको साथी त हो नि साथीहरू, नयाँ कुराहरू आउँछन् साथीहरू, त्यही भएर तपाईँहरूले लाइभ हेर्नुहोला भनेको है त। अनि के हुन्छ अर्को हेर्नुहोस् त, भूमिका भ्रम भनेको छ है। भूमिका भ्रम, म को हुँ, के गर्नुपर्ने, मेरो काम कर्तव्य अधिकार के हो भन्ने हुन्छ नि, यसलाई चाहिँ भूमिका भ्रम, भूमिका भ्रम भनिन्छ। मान्छे अल्मलिन्छ, बाटो बिराउँछ, बाटो हराउँछ है, त्यस्तो अवस्था भनेको चाहिँ भूमिका भ्रम भनिन्छ। यसलाई किशोरावस्थाको एउटा चाहिँ विशेषता भन्न पनि तपाईँले सक्नुहुन्छ। अब कुरा गर्छु म एरिक्सनको बारेमा। एरिक्सनले हेर्नुहोस् त के भनेका छन् भन्दाखेरि चाहिँ एरिक्सनले यो समयलाई चाहिँ पाँचवटा तहमा, पाँचवटा एरिक्सनले है, लेखौँ एउटा लाइन, एरिक एरिक्सन, एरिक्सनले यो अवस्थालाई उनले के गरेका छन्, पाँचवटा चरणमा विभाजन गरेका छन् है। अब यी धेरै कुराहरू त गर्न भ्याइँदैन होला, र मैले तपाईँलाई चाहिँ पाँचवटा चरणको बारेमा चाहिँ भने, पाँचवटा चरणमा चाहिँ उनले विभाजन गरेका छन्। ल के आजको लागि नम्बर 3 क्वेसन हेर्नुहोस् त, 3 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, साथीहरूले कमेन्ट गर्नुहोला। ल तपाईँहरूले पढाइ सेवामा जोइन भएर आफ्नो क्लास आजै सुरक्षित गर्नु साथीहरू। हामीलाई फेसबुक मार्फत लाइभ हेर्नुहुने साथीहरूले स्क्रिन दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास सेभ गर्नुहोला है। पढाइ सेवामा माध्यमिक तहका, आधारभूत तहका, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। एकदम सस्तोमा अफरमा अहिले चाहिँ तपाईँहरूले भर्ना गर्न पाउनुहुन्छ, परीक्षा सबै पनि पढ्न पाउनुहुन्छ है। 3 नम्बर प्रश्नको उत्तर के रहेछ? तपाईँहरूले अगाडिपट्टि 3 लेखिदिनुहोस् त, 3 ए बी सी लेख्नुहोस् है सबै साथीहरूले। ओके, नम्बर 3 को क्वेसन यस्तो छ, पर्सेप्चुअल अर्गनाइजेसनका नियमहरू कुन सिकाइ सिद्धान्तको मुख्य आधारहरू हुन्? ल, कार्यपरक, प्रयत्न र भुल, गेस्टाल्ट वा अन्तर्दृष्टि, शास्त्रीय सम्बन्धन। पर्सेप्चुअल, पर्सेप्सन भन्छ नि, पर्सेप्सन। पर्सेप्सन भनेको चाहिँ अर्काले के सोध्छ मेरो लागि, के हेर्छ, दृष्टिकोण भन्छ है नेपाली नाम चाहिँ। दृष्टिकोण के छ, कस्तो छ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि त्यो पर्सेप्सन भन्ने कुरामा जान्छ साथीहरू। अब यो कुनमा रहेछ हेरौँ है, कार्यपरक, प्रयत्न र भुल, गेस्टाल्ट, शास्त्रीय। धेरै कमेन्ट हेरिसकेँ मैले। साथीहरूले सी नम्बरलाई बढी चाहिँ तपाईँहरूले प्राथमिकता दिनुभएको छ है। अब ओके, ल यसको मैले एन्सर चेक गरेँ, हेर्नुहोस् त कुन एन्सर सही छ। कार्यपरक त पक्कै पनि होइन, प्रयत्न र भुल थर्नडाइकको होइन, शास्त्रीय सम्बन्धन प्याभलभको पनि होइन, कसको रहेछ भन्दा गेस्टाल्ट वा अन्तर्दृष्टि सिकाइ सिद्धान्त सम्बन्धी पर्यो है, अन्तर्दृष्टि वा गेस्टाल्ट सम्बन्धी पर्यो। अब हेर्नुहोस् त एउटा कुरा चाहिँ, यो गेस्टाल्ट अन्तर्दृष्टि सिकाइ सिद्धान्तका चाहिँ प्रतिपादक को हुनेहरू? गेस्टाल्टवादी भनेर कसलाई भनिन्छ थाहा छ? कोहलर कोप्पा, राइट? कसलाई भनिन्छ? कोहलर, कोप्पा, बेदमियर, ल है त, बेदमियर, यिनीहरूलाई चाहिँ के भनिन्छ? गेस्टाल्टवादी है, गेस्टाल्टवादी भनेर भनिन्छ। गेस्टाल्ट वा अन्तर्दृष्टि सिकाइ सिद्धान्तका यिनीहरू प्रतिपादक भए। यिनीहरूले यसको बारेमा चाहिँ चर्चा व्याख्याहरू गरेका थिए। ओके, कोहलर कप्पा भन्नुभयो, राइट है, कोहलर कप्पा, कोप्पा कप्पा, ठिक छ। त्यसै गरी अब हेर्नुहोस् त एउटा कुरा लेखेँ मैले, पर्सेप्चुअल अर्गनाइजेसन भनेको के होला साथीहरू? पर्सेप्चुअल अर्गनाइजेसन भनेको त के हो त भन्दाखेरि यसमा पर्ने कुराहरू चाहिँ समानताको नियम पर्छ एउटा है, समानताको नियम, समानताको नियम। ओके, ल एउटा समानताको नियम। समानताको नियम भनेको कस्तो भन्दाखेरि चाहिँ उस्तै देखिने वस्तुहरूलाई समूहमा राखेर है बुझ्ने प्रयास गरियो। दोस्रो छ सामिप्य, सामिप्य भन्छ नि, सामिप्यताको नियम, ठिक छ। सामिप्यता नजिकको नियम भन्न खोजेको हो। नजिक कुराहरू हामी गर्छौँ, नजिकका रहेका वस्तुहरूलाई एउटै एकाइमा राखेर हामी हेर्छौँ। 3 नम्बरमा निरन्तरताको नियम, निरन्तरताको नियम, ठिक छ, निरन्तरताको नियम, ल निरन्तरताको नियम। र नम्बर 4 मा के छ भन्दाखेरि पूर्णता भन्छ नि, पूर्णता वा बन्द गराउने नियम, पूर्णता वा बन्दको नियम, बन्द गराउने नियम है, बन्द गराउने नियम। ल यी कुराहरू तपाईँले यो टपिकमा सम्झिनुहोला। समानता, सामिप्यता, निरन्तरता र पूर्णताको बारेमा तपाईँले सम्झिनुहोला। यी कुराहरू चाहिँ कहाँ छन् त? इन्साइटफुल थ्योरी, अन्तर्दृष्टिमा होइन, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि, दृष्टि, इन्साइटफुल थ्योरी भन्छ नि होइन, insightful learning theory, insightful learning थ्योरीमा है यी कुराहरू उल्लेख गरिएका छन्। ठिक छ साथीहरू, केही छ भने तपाईँले कमेन्ट गर्नुहोला। नम्बर 4 मा गएँ म। 4 नम्बर प्रश्न यस प्रकार छ, सबैले कमेन्ट गरिदिनुहोस् त 4 नम्बरको के रहेछ। सिकाइमा प्रतिक्षेप, रिल्याक्सेस र प्रबलन, रिइन्फोर्समेन्ट को भूमिकालाई स्पष्ट पार्ने मनोवैज्ञानिक को हुन्? Watson, Skinner, Vygotsky, Maslow. ल साथीहरू सबैले कमेन्ट गरिदिनु होला, यसको एन्सर कुन रहेछ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त। आज क्लियर नदेखिएर समस्या भयो भन्नुभयो, समस्या क्लियर छैन र हाम्रो त एकदमै यहाँबाट क्लियर छ, तपाईँको नेट स्लो भयो होला जस्तो लाग्छ। निशा राहुलजी एकपटक चेक गर्नुहोस् त, तपाईँ अफ गरेर फेरि अन गरेर हेर्नुहोस्, सायद ठिक हुनसक्छ। क्लियर हुनुपर्छ यहाँबाट एकदमै, हाम्रो त एकदमै एचडी क्वालिटी भिडियो गइरहेको छ है। ओके, सिकाइ प्रतिक्षेप भन्ने पछाडि तपाईँले कहाँ के बुझ्नु पर्यो भन्दाखेरि ओके एकपटक एन्सर चेक गरेपछि भनौँला है, अरू कुरा किन भनिहाल्नु, पहिला एन्सरै चेक गरौँ, ठिक छ। प्रतिक्षेप, ल रिफ्लेक्स र रिइन्फोर्समेन्टको सम्बन्ध भूमिकालाई स्पष्ट पार्ने वैज्ञानिक को रहेछ हेर्नुहोस् है, भेगोस्की होइन, मास्लो पनि होइन, स्किनर। तपाईँले के बुझ्नु पर्यो अब स्किनरको कुरा गर्नु पर्यो होइन, बीएफ स्किनर, बीएफ स्किनरको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त होइन त। ल हेर्नुहोस् कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, ल कार्यपरक सिकाइ सम्बन्धन सिकाइ सिद्धान्त मुसामाथि प्रयोग गरेका है, स्किनर बक्स, तपाईँले सम्झिनुपर्ने कुरा है। यसमा चाहिँ Skinner box, type II theory है, धेरै कुरा छन् कि यसमा चाहिँ। अब मेन मेन तपाईँ सम्झिनुपर्ने कुराहरू यो भयो, टाइप आइआई थ्योरी भन्छ यसलाई है, टाइप आइआई थ्योरी। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ रिइन्फोर्समेन्ट है, दुईटा कुराहरू हुन्छन्, प्रबलन, प्रतिक्षेप र प्रबलन, रिइन्फोर्समेन्ट कुरा चाहिँ दुईटाको बारेमा उनले के गरेका छन्, प्रष्ट बनाएका छन् है त। कसले भन्दाखेरि यो कार्यपरक सिकाइ सिद्धान्तमा बीएफ स्किनरले। ओके, स्किनरले के गरे भन्दाखेरि चाहिँ स्किनरले एउटा मुसामाथि भनेको छ पहिला, पछि परेवा पनि भनेको छ। मुसा र परेवामाथि प्रयोग गरे होइन, बक्समा राखे, लिभर राखिदिए, लिभर थिचे पछाडि चाहिँ खानेकुरा आउँथ्यो होइन। के गर्यो मुसा भन्दाखेरि धेरै पटक ट्राई गर्दाखेरि एकपटक झुक्किएर त्यो लिभरमा खिच्यो, खानेकुरा आयो। उसले के सिक्यो भन्दाखेरि चाहिँ अब लिभर खिचे पछाडि चाहिँ खानेकुरा आउँदो रहेछ भन्ने कुरा सिक्यो है। यस्तो चाहिँ यो थ्योरीलाई हामीले के भन्छौँ, टाइप आइआई थ्योरी पनि भन्छौँ। यसो तपाईँले बुझ्नु पर्यो है त। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, नम्बर 5 मा गएँ म। पाठ्यक्रमको सृजनात्मक कार्य भन्नाले के बुझिन्छ? क्रिएटिभ फङ्सन भन्नाले के बुझिन्छ? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। चारवटा अप्सन छन्, कुन चाहिँ अप्सन बेस्ट हो? ओके ओके, बोर्ड क्लियर छ, यस यस यस। सबै साथीहरू कमेन्ट गरिदिनु त ल, कमेन्ट गरिदिनुहोस् कुन चाहिँ रहेछ है। कुन्ती, गोविन्द, बिमला, सन्जु। सृजनात्मक कार्य पाठ्यक्रमका धेरैवटा कार्यहरू हुन्छन् है। पाठ्यक्रमको कार्य मध्येको एउटा कार्य भनेको के हो त भन्दा सृजनात्मक कार्य। ओके, पहिला अप्सनबाट जान्छु म, हेर्नुहोस् त यहाँबाट कुरा ठिक हुन्छ जस्तो लाग्छ। सृजना, क्रिएसन गर्ने भनेको नयाँ ज्ञान सृजना भयो नि, यसरी हेर्नु होला। प्रविधि र मूल्यहरू खोजी विकास गर्नु। अब के छ यहाँ यसमा हेर्नुहोस् त, पुराना संस्कृति जस्ताको तस्तै भनेपछि कहाँ हुन्छ, क्रिएटिभ हुँदै भएन नि होइन। खराब परम्परा भनेपछि के भएर क्रिएटिभ भयो, भएन। अब पाठ्य पुस्तक कण्ठ गराउँदैमा क्रिएसन हुन्छ है, नयाँ कुरा गर्न दिनु पर्यो नि, नयाँ सोच्न दिनु पर्यो, नयाँ ज्ञान विकास आविष्कार गर्न दिनु पर्यो, बल्ल त्यो चाहिँ क्रिएटिभ हुन्छ। अब हामी के चाहिँ हेरौँ भन्दा पाठ्यक्रमका धेरैवटा कार्यहरू हुन्छन्, केही कार्यहरू चाहिँ हेरौँ ल। हेर्नुहोस्, पाठ्यक्रमका कार्यहरू दुई चार लेखौँ है त। एउटा यहीँ आइसक्यो हेर्नु है, के कार्य आयो हेर्नुहोस् त, त्यहाँ कार्यहरू चाहिँ सृजनात्मक कार्य आयो। अब मैले अर्को लेखेँ, यहाँ नौको लेख्छु है त म। एउटा छ संरक्षणात्मक कार्य। ल, संरक्षण गर्ने भनेको त्यो के हो? पुराना मूल्य, मान्यता, धर्म, संस्कृतिहरू के गर्ने? जगेर्ना गर्ने। आलोचनात्मक कार्य, ल हेर्नुहोस्, आलोचना गर्ने होइन। यो भने कस्तो? जुन कुरा ठिक छैन, नराम्रो छ, जुन कुरा समाजबाट हटाउनु पर्छ, त्यो कुराहरूको आलोचना गर्ने भनेको पाठ्यक्रमको आलोचनात्मक कार्य भनेर हामीले सम्झिनु पर्यो। यसो तपाईँलाई पनि अप्सन दिन सक्छ है। अब यो चाहिँ छ नि अब्जेक्टिभमा चाहिँ तपाईँलाई यो क्रिएटिभ कार्य किन महत्त्वपूर्ण छ भन्यो भने यो गतिशील, ल हेर्नुहोस्, गतिशील छ है, यो परिवर्तनशील छ, परिवर्तनशील छ है, परिवर्तनशील छ, व्यक्तिलाई परिवर्तन गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ, त्यसैले यो सृजनात्मक कार्य अन्तर्गत पर्छ तपाईँले भन्न सक्नुहुन्छ है त। यसरी तपाईँले अप्सनबाट हेर्नुहोला, अप्सनबाट हेर्नु पनि एन्सर ठ्याक्कै आइहाल्छ। नम्बर 6 हेर्नुहोस् त, आजको लागि ब्लुम टेक्सोनोमीबाट आयो। ब्लुमको टेक्सोनोमी संज्ञानात्मक क्षेत्र अन्तर्गत मूल्याङ्कन इभ्यालुएटिङ तहमा विद्यार्थीहरूले के गर्छन्?
ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। सूचनाहरूलाई साना अंशमा बाँड्छन्, निश्चित मापदण्डका आधारमा विचार वा सामग्रीको मूल्य वा गुणस्तर निर्णय गर्छन्, सिकेका कुरा नयाँ परिस्थितिमा प्रयोग गर्छन्, तथ्यहरू सम्झना गर्छन्। ल ब्लुमको ट्याक्सोनोमीको इभ्यालुएटिङमा है, मूल्याङ्कनपट्टि छौँ हामी। मूल्याङ्कन यसको पनि थ्योरीलाई चाहिँ ब्लुमको पनि पछाडि चाहिँ यसको परिमार्जन सहितको आएको छ है त। यसको चाहिँ ब्लुमको परिमार्जन सहितको आएको छ। संज्ञानात्मक क्षेत्रका है त, संज्ञानात्मक क्षेत्रका अन्तर्गत मूल्याङ्कनमा कुन पर्दो रहेछ हेरौँ है त। ल के अब हेर्नुहोस् त, यसको करेक्ट एन्सर के रहेछ? साना अंशमा बाँड्ने पनि होइन, नयाँ ठाउँमा पछि प्रयोग गर्ने पनि होइन, सम्झिने अन्डरस्ट्यान्डिङपट्टि गयो, के गरी इभ्यालुएसन हुन्छ हेर्नुहोस् त। मूल्याङ्कन भनेको यो चाहिँ हो, के गर्ने रहेछ? विचार सामग्रीको मूल्य है, शब्द नै आइसकेको छ है, सामग्रीको मूल्य भन्ने आयो, गुणस्तर निर्णय गर्ने भने पछाडि चाहिँ यो मूल्याङ्कनपट्टि आउँछ। अब हामी हेरौँ त ब्लुमको ट्याक्सोनोमीको तहहरू है त। ल संज्ञानात्मक तहहरू, संज्ञानात्मक तहहरू कसको अनुसार भन्दाखेरि ब्लुम अनुसार है। ल नम्बर 1 मा के हुन्छ भन्नुहोस् त? 1 भनेको सम्झना, अन्डरस्ट्यान्डिङ भन्छ नि, सम्झनाको आधारमा सम्झना। 2 मा बुझाइ, अन्डरस्ट्यान्डिङ है। पहिला सम्झना हुन्छ, सम्झिने, सम्झे पछाडि के भयो त भन्दाखेरि सम्झे पछाडि बुझ्ने भयो, ठिक छ। बुझे पछाडि के गर्नु भयो भन्दाखेरि त्यसलाई प्रयोग गर्नु पर्यो, एप्लाई, विभिन्न तह हुन्छन् नि त होइन। 4 मा विश्लेषण भयो, राइट, विश्लेषण भयो, विश्लेषण गर्नु पर्यो। त्यस पछाडि के गर्नु पर्यो भन्दाखेरि 5 मा मूल्याङ्कन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो। 6 नम्बरमा सृजना गर्नु पर्यो है त। यसरी चाहिँ क्रिएसन 6वटा तहहरू चाहिँ बनाइएको छ। कुनलाई कुन भनिन्छ भन्दाखेरि चाहिँ यो मूल्याङ्कन तहको चाहिँ रहेछ है, निर्णय मूल्य प्रदान गर्ने। सम्झना गर्ने कहाँ होला हेर्नुहोस् त, यहाँ फर्स्टमा आइसक्यो सम्झना गर्ने त होइन र, राइट, रिमेम्बरिङ भयो, मेमोरी, पढेको कुराहरू सम्झिने मात्रै, त्यहाँ कुनै पनि इभ्यालुएसन छैन, एनालिसिस छैन, क्रिएटिभ थिङ्किङहरू छ त छैन। तपाईँले यसरी बुझ्नु होला है त, यो कुरा तपाईँले याद गर्नु होला, एकदमै त कन्ठै गर्नुपर्छ है। ल हेर्नुहोस् त, हाम्रो चाहिँ पढाइ सेवामा शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आदरणीय पदमराज सर, रुकेश सर, सुरेश सर हुनुहुन्छ, म आफै छु। त्यसै गरी जिकेको पाठमा मित्र सर, मनोज सर र लिल सर हुनुहुन्छ, आइक्यूको पाठमा कैलाश सर हुनुहुन्छ र सन्दीप सरको आइसिटी छ। क्लासहरू मिलाएर बिहान साँझहरू हुन्छन्। ओके, ल तपाईँ एकदमै आज अफरमा जम्मा 1500 रुपियाँमा तपाईँले चाहिँ आधारभूत तहका, माध्यमिक तहका क्लासहरू परीक्षासम्मै पढ्न पाउनुहुन्छ। यो वर्षका सबै क्लासहरू टिएससीका यति फीमा पढ्न पाउनु भने तपाईँहरूको लागि एकदम अफर नै हो है त। यसै गरी तपाईँले लोकसेवा आयोगका खरिदार, नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन् है, तपाईँले जोइन गरेर फाइदा लिनुहोला, ठिक छ। नम्बर 7 हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक शिक्षा कक्षा 11-12 मा कतिवटा अनिवार्य विषय रहने व्यवस्था गरेको छ? ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। कतिवटा विषयहरू कमेन्ट गर्नुहोस्, कतिवटा विषय रहेछ? दुईवटा, तीनवटा, चारवटा, पाँचवटा। सबै साथी कमेन्ट आइसक्यो रामजीको है, विषयको नामै आइसक्यो, सकिहाल्ने कुरा आयो नि त। अब त्योभन्दा अगाडि के भन्नुपर्छ तपाईँलाई मैले? ओके, ल धेरै कुराहरू छन्। ल ल ओके, ठिक ठिक ठिक। मिना, कृष्ण, 1+ वर्ड, बिमला, शेरबहादुर, सपना, मायाको नेपाली, इङ्ग्लिस, सामाजिक आइसक्यो। सामाजिक हो कि जीवन उपयोगी सिप पनि भन्ने हुन्छ है।
ल ओके, ठिक छ। अब यसलाई मैले हेरेँ कुन चाहिँ विषय रहेछ, कतिवटा विषय रहेछन्, जम्मा 3वटा विषय भइहाल्यो। 11 12 मा जम्मा टोटल विषय 6वटा है। अब के भन्छ यहाँ चाहिँ कम्पलसरी अनिवार्य विषयहरू 3वटा होइन। ल भन्नुहोस् कुन कुन रहेछ अनिवार्य विषयहरूमा? 1 नेपाली, 2 अङ्ग्रेजी, 3 सामाजिक। सामाजिक भनेको जीवनोपयोगी सिप भन्छ नि, जीवनोपयोगी सिप। यी तीनटा चाहिँ अनिवार्य भए, तीनटा अप्सन, तीनटा ऐच्छिक। ऐच्छिक कतिवटा? 3वटा। थप ऐच्छिक पनि लिन चाह्यो भने थप ऐच्छिक 1वटा। यसरी 7वटा विषयहरू हुन्छन्। जम्मा 6वटा पढे पनि पुग्छ, 7वटा पढ्छु भने पनि पाइयो है त। यसरी चाहिँ तपाईँहरूले हेर्नु पर्यो। ल के यसै गरी कक्षा 9 10 मा कुरा गर्ने हो भने 9 10 मा चाहिँ तपाईँलाई 5वटा अनिवार्य विषयहरू, 2वटा अप्सनल विषयहरू, अप्सनल I र अप्सनल आइआई भन्ने हुन्छ है त। ल ओके, अब जाउँ नम्बर 8 मा। संवेगात्मक बुद्धिमत्ताको क्षेत्रमा सोसल अवेरनेसको मुख्य सूचक कुन हो? एकदमै सजिलो छ, हेर्नु है। तपाईँले अप्सनबाट जानुहोस्, तपाईँ ट्याक्कै सक्नुहुन्छ। कतिपय कुराहरू अप्सनबाट जाँदाखेरि पनि धेरै सजिलो हुन्छ है तपाईँलाई। आफ्नो रिस नियन्त्रण गर्नु, आत्मविश्वास बढाउनु, अरूको भावना र सामाजिक सङ्केतहरूलाई सही रूपमा बुझ्नु, परीक्षामा राम्रो अङ्क लिएर आउनु। सबैले कमेन्ट गरिदिनुहोस् त। सोसल अवेरनेस, सामाजिक चेतनाको मुख्य सूचक कुन हो? ल के धेरैको कमेन्ट हेरिसकेँ मैले, सबै साथीहरू कमेन्ट सही छ है। सही कमेन्ट भनेको चाहिँ कुन होला गेस गर्नु भइसक्यो होला, राइट? एकदम अप्सनबाट जाउँ हामी। सामाजिक सचेतना, यसको नेपाली तपाईँले बुझ्नु भएको छ भन्नै परेन है। सामाजिक सचेतना, सचेतना यो भनेको चाहिँ आफ्नो रिस कन्ट्रोल गर्नु त पर्दै परेन, सेल्फ कन्फिडेन्स पनि होइन। राम्रो अङ्क ल्याएर कहाँ हुन्छ भन्दाखेरि सोसल सामाजिकपट्टि गयो, सामाजिक सङ्केतहरूलाई सही रूपमा बुझ्नु, अरूको भावना पनि बुझ्नु पर्यो नि त होइन। अरूको भावना के सोचिरहेको छ, उसले मेरो लागि के भन्ठान्छ होला भन्ने कुरा पनि बुझ्नुपर्छ। यो भनेको चाहिँ अरूको भावना बुझ्नुपर्छ। अब सामाजिक सचेतनाभित्र के पर्छन् एक लाइन चाहिँ हेरौँ ल। सामाजिक सचेतना भन्ने शब्द आइसके पछाडि सचेतना हामीले त्यसलाई छोड्नु त भएन, स्किप गर्न मिलेन। सामाजिक सचेतना, सोसियल अवेरनेस भित्र के पर्दो रहेछ? एउटा कुरा खै सर यसमा ऐन नियममा अलि क्वेसन आउँदैन है? आउँछ किन नआउनु प्रदीप सापकोटाजी, मजाले आउँछ, आउने पालो हुँदैछ है, आजै आउँछ, पिर नगर्नु होला। एउटा यसमा के आउँछ भन्दाखेरि सहानुभूति, इम्प्याथी भन्छ नि, सहानुभूति आयो सामाजिक सचेतनामा है, सहानुभूति आयो। दोस्रोमा के आयो? साङ्गठनिक, साङ्गठनिक है, साङ्गठनिक सचेतना आयो है त। यो भने के होला? साङ्गठनिक भनेपछि सङ्गठनपट्टि गयो साथीहरू होइन। त्यस पछाडि तेस्रोमा के हुन्छ त भन्दा सेवाभाव, सेवाभाव पनि पर्छ नि त। समाजमा धेरै प्रकारका व्यक्तिहरू हुन सक्छन्, प्रत्येक व्यक्तिलाई उसले चाहिँ सेवाभावले हेर्न सक्नुपर्छ। यो भनेकै सोसल अवेरनेस भन्ने बुझ्नु पर्यो है त। ल यति भने मैले। नम्बर 9, वैधता, भ्यालिडिटी र विश्वसनीयता, रिलायबिलिटी बीचको सम्बन्धका बारेमा कुन भनाइ सही छ? ल तपाईँहरूले अप्सन चारवटा हेर्नुहोस् त, एउटा बेस्ट अप्सन तपाईँले निकाल्नुहोस् त कुन रहेछ है। 9 को एबिसिडी साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। अगाडिपट्टि 9 लेख्नुहोस् तपाईँले है, 9 नम्बर एबिसिडी लेख्नुहोला, 9 को एबिसिडी लेख्नुहोला। एन्सर के रहेछ?
कमेन्ट हेर्छु कि मैले धेरै कमेन्टहरू डीको आइरहेको साथीहरू। ल के डी, विश्वसनीय परीक्षण सधैँ वैध हुन्छ, विश्वसनीयता भन्दा वैधता कम महत्त्वपूर्ण हुन्छ, यी दुई बीच कुनै सम्बन्ध छैन, वैध हुनका लागि परीक्षण विश्वसनीय हुनु आवश्यक छ। ल के ल धेरैको डी देखे, निशा रावल, पवित्रा, गीता बास्तोला, अनि नम्बर आयो 6655 देखेँ मैले। ओके ल यति हेरेँ है साथीहरू। ओके चेक गरौँ त, सबैको एन्सर 99% को एन्सर सही छ। ओके ल हेर्नुहोस् त, भ्यालिडिटी र रिलायबिलिटी भने के हो त? वैधता भनेको जुन कुराको जाँच गर्न खोजेको छ, जाँच गर्न जे कुराको जाँच गर्न खोजेको छ त्यो कुराको जाँच गर्नु भनेको चाहिँ वैधता। विश्वसनीयता भनेको चाहिँ एउटा चिजलाई जुन कुरा जाँच गर्नुपर्छ पटक पटक जाँच गर्दा पनि एउटै अङ्क आउँछ भने त्यो चाहिँ विश्वसनीयतापट्टि गयो, थोरै फरक हुन्छ है। जे मापन गर्नुपर्ने हो, जे मापन गर्नुपर्ने हो त्यो मापन गर्नु भनेको चाहिँ वैधता भयो। पटक पटक मापन गर्दा पनि एउटै उस्तै पटक पटक है मापन गर्दा पनि के आयो त? नतिजा एउटै आयो। एउटै नतिजा आउँछ भने त्यसलाई के भनियो त? विश्वसनीयता, रिलायबिलिटी भनिन्छ। त्यसैले के छ त एउटा हेर्नुहोस् त, वैध हुनका लागि, वैध, यो वैध हुनको लागि के गर्नुपर्छ? पटक पटक मापन गर्दा एउटै अङ्क आउनुपर्छ, त्यसको अर्थ विश्वसनीय हुनुपर्छ, राइट? ल सधैँ वैध हुन्छ भन्ने होइन, यो कम भन्ने पनि होइन, सम्बन्ध छैन भन्ने कुरा हुँदै हुँदैन, सम्बन्ध छ। सम्बन्ध मैले तपाईँलाई यहाँ लेखिसकेको छु है त। पटक पटक मापन गर्नु भनेको विश्वसनीयता, जे मापन गर्न खोजेको यो के हुन्छ? शुद्धता हुनु पर्यो, शुद्धता। पल्लो के हुनु पर्यो? कन्सिस्टेन्सी, स्थिरता हुनु पर्यो है त, स्थिर हुनु पर्यो। तपाईँले यसलाई यसरी बुझ्नु होला है। 10 नम्बर, ल विद्यालय व्यवस्थापन समिति अथवा व्यवस्थापनमा सोट विश्लेषण गर्दा ओले के बुझाउँछ? एकदमै सजिलो क्वेसन आयो त। ल के सर्ट एनालिसिसको कुरा गर्नु पर्यो। सर्ट एनालिसिस तपाईँहरूले व्यवस्थापन विषय भन्ने कहीँ पढ्नु भएको होला, प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने विषय कहीँ पढ्नु भएको होला। साथीहरूले कमेन्ट गर्नुहोस् त। सर्ट विश्लेषणले है, ल विकनेस, थ्रेट्स चुनौती, ओ अपर्च्युनिटिज, अर्को हो अर्गनाइजेसन। ल के साथीहरूले किन यस्तो गल्ती गर्नुभएको हो? डी त होइन हौ। यस यस प्रदीपजी धन्यवाद तपाईँलाई, एकदमै सही लेख्नुभयो है। के हेर्नुहोस् त, पहिला एन्सर गरौँ न, के रहेछ हेर्नुहोस् त। तपाईँले जहिले पनि सोट एनालिसिस, SWOT, सोट भनेको यस भनेको स्ट्रेन्थ यहाँ कहीँ छ? छैन। डब्लु भनेको विकनेस, ओ भनेको अपर्च्युनिटी, टी भनेको थ्रेट है। यसलाई चाहिँ सोट एनालिसिस भनेर भनिन्छ। एनालिसिस, सोट एनालिसिस। कमजोर पक्षहरू हेर्नुहोस् त, विक भने कमजोर, चुनौती भयो, यो सङ्गठन होइन है। अवसर, अवसर भने पछाडि एउटा व्यवसायभित्र, विद्यालय भनौँ, विद्यालयबाट बाहिर अरू के अवसरहरू हुन सक्छन्, कसरी स्टुडेन्टलाई बढीभन्दा बढी हाम्रो विद्यालयमा अट्र्याक्सन गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो एउटा अवसर हुन सक्छ है। ल नेक्स्ट हेर्नुहोस्, नम्बर 11 मा गएँ म, त्योभन्दा अगाडि ल हेर्नुहोस् त, अनि भर्खर अझ सो गरेको थिएँ बुक एउटा बारेमा, एउटा बुक निकालेको छु मैले, शिक्षाको मार्गदर्शन भन्ने। तपाईँहरूले यो बुक लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। एकदमै भोल्युम पातलो, साथै एकदम पोइन्ट वाइज लिस्टिङ गरेर चाहिँ तपाईँलाई एन्सर निकालेको छ, परीक्षाको लागि उपयोगी छ, बुँदागत रूपमा तयार गरिएको छ है।
जम्मा 505 रुपियाँ मात्रै राखिएको छ प्राइस। यसमा मात्रै शिक्षा खण्ड है साथीहरू, शिक्षा खण्ड मात्रै यसमा चाहिँ समावेश गरिएको छ है। क्वेसन पनि छ अन्तिममा, 3-4वटा सेटहरू पनि छन्, तर मात्र यसलाई चाहिँ हामीले सप्तरीमा आएको छ, आज आउँछ सप्तरीमा बुक, आज बजारमा आयो, तपाईँलाई भोलि पर्सिसम्म सप्तरीमा होइन नेपालभरि नै, नेपालभरि तपाईँलाई डेलिभरी हुन्छ। ओके, तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, नजिकको उदयपुरमा पनि आउँछ, नजिकको तपाईँले पुस्तक पसलमा कन्ट्याक्ट गर्नुहोला, सबैतिर नेपालभरि आउँछ है त। सिराहाको लाहान भयो, एकदमै सिराहा होइन, सबैतिर नेपालभरि साथीहरू, ल नेपालभरि नै आउँछ, ठिक छ। नेक्स्ट हेर्नुहोस् त, त्योभन्दा पछाडि 11मा गएँ म। फ्रोबेलले प्रतिपादन गरेको हेटौँडाको कहाँ पाइन्छ भन्नुभयो, तपाईँले कन्ट्याक्ट गर्नुहोला। ल, मार्गदर्शन सर्च गर्नुहोला। ओके, अल ओभर नेपाल पाइन्छ, अल ओभर नेपाल, एकदम सल्यानमा नै आउँछ, नेपालभरि आउँछ, तपाईँले बुझ्नुभयो नि है। तपाईँले चाहिँ मार्गदर्शन भन्ने पब्लिकेसनमा सर्च गरेर हेर्नुहोला फेसबुकमा, त्यहाँ फोन नम्बर हुन्छ, अनि कन्ट्याक्ट गर्नुहोला। ल, फ्रोबेलले, अब जाउँ हामी 11 नम्बरमा, फ्रोबेलले प्रतिपादन गरेको किन्डरगार्टेन पद्धतिमा कुन मुख्य रूपमा केलाई जोड दिएको छ? कठोर अनुशासन र दण्ड, भाषण र प्रवचन विधि, खेल, गीत र उपहार। ओके, पाइन्छ, सल्यानमा नि पाइन्छ है। व्यावसायिक तालिम, एकदमै क्वेसन हेर्दाखेरि अप्सनै जस्तो लाग्छ, ठ्याक्कै भेटिने है। ल, धन्यवाद सबैलाई। कमेन्ट सबैको सही कमेन्ट हेरिसकेँ मैले। कठोर अनुशासन, भाषण प्रवचन, व्यावसायिक तालिम होइन, खेल, गीत र उपहार। आजभोलि किन्डरगार्टेन, मन्टेसोरी त्यो सुन्नु भएको छ है, किन्डरगार्टेन सुन्नु भएको थियो, मन्टेसोरी भन्ने सुन्नु भएको थियो। किन्डरगार्टेन भन्ने चाहिँ सुरुवात गरे कसले? फ्रोबेलले। त्यो के गर्छ त्यहाँ चाहिँ पढाउने नै होइन साथीहरू, होइन है, पढाउने होइन, के गर्ने? खेल खेलाउने, गीत गाउन लगाउने, उपहारको साटासाट गर्ने, उपहार दिने, त्यहीँबाट शिक्षा, त्यहीँबाट सिकाइ हुन्छ भन्ने चाहिँ कन्सेप्ट किन्डरगार्टेनमा हो। हामी वास्तवमा के खोज्छौँ? बच्चालाई स्कुल हालेपछि आजको आजै क ख जान्नु पर्यो, आजको आजै लेख्न जान्नु पर्यो, आजको आजै सबै कुरा सिक्नु पर्यो भन्न ठान्छौँ। होइन, किन्डरगार्टेनले चाहिँ के भन्छ यो थ्योरी हेर्दाखेरि बच्चाहरूलाई खेल, गीत, उपहारको माध्यमबाट सिकाउने भन्ने सिद्धान्त यसले लिन्छ। नम्बर 12, ल भर्चुअल रियालिटी भिआर। अब साथीहरूलाई कसले सोध्नु भएको थियो मलाई, अब आयो क्वेसन चाहिँ आइसिटीबाट। ल, आइसिटीबाट क्वेसन हेर्नुहोस् त, भिआरको शिक्षामा प्रयोग गर्दा हुने फाइदा के हो? शिक्षकको विद्यार्थीलाई वास्तविक संसारको अनुभव हुने गरी कृत्रिम वातावरणमा सिकाउनु, कम्प्युटरको मूल्य घटाउनु, शिक्षकको आवश्यकता अन्त्य गर्नु, गेम खेल्न सिकाउनु। डिस्ट्र्याक्टरहरू हेर्नु है, ल हामी अरूलाई के भन्छौँ? डिस्ट्र्याक्टर भन्छौँ। ल, भर्चुअल रियालिटी भिआर है त। ओके, सबैको धेरैको सबैको एन्सर चाहिँ ए देखिसकेँ मैले। ल, अब एन्सर ए नै होला जस्तो लाग्छ, बी सी डी त एन्सर हुँदै होइनन्। अब के रहेछ? भिआर भनेको भर्चुअल रियालिटी, वास्तविक दुनियाँभन्दा बाहिर। जस्तै तपाईँ काठमाडौँमा बस्नुहुन्छ, सहरमा बस्नुहुन्छ, आजभोलि आज हिउँ पर्यो, त्यो रियालिटी ठ्याक्कै त्यस्तै सिन देखाएर, भ्यू देखाएर पढाउनुहुन्छ भने त्यसलाई भनियो भर्चुअल रियालिटी। यसलाई शिक्षामा प्रयोग गर्न सकियो। जस्तै चाहिँ युट्युबबाट भिडियो देखाउने, आज सबैतिर क्लासतिर स्मार्ट बोर्डहरू हुन्छन्, त्यो प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलापहरू गर्ने, यसलाई भनियो त। हेर्नुहोस् त, वास्तविक संसारको अनुभव, हिमाल चढेको छैन, अनुभव कस्तो हुन्छ होला आफैले फिलिङ गरेको जस्तो बनाइदिने है। जस्तै 3D, 4D, 5D, 6D, 7Dहरूमा चाहिँ गएर मुभी देखाइदिने, त्यो भने पछाडि चाहिँ त्यसलाई भनिन्छ VR technology, right, virtual reality technology. यसलाई शिक्षामा पनि प्रयोग गर्न सकियो। र नम्बर 13 हेर्नुहोस् आजको लागि, एमएस एक्सेलमा। ल, एक्सेल भनेको चाहिँ त्यो स्प्रेडसिट सफ्टवेयर हो। एब्सोल्युट सेल रेफरेन्सका लागि कुन चिन्ह प्रयोग गरिन्छ? ल, के भन्नुभयो? 5542 सर कहाँ पढाउनुहुन्छ, के गर्नुहुन्छ? ओके, म टिचर हो, काठमाडौँ पढाउँछु है, म माध्यमिक तहको टिचर हो। ल ठिक छ, सी भन्नुभयो। नम्बर 13 को एबिसिडी, एमएस एक्सेलमा कुन चाहिँ हो साथीहरू कमेन्ट गर्नुहोस् त। अलिकति आइसिटीबाट फरक हुन सक्छ होला क्वेसन तपाईँहरूको लागि, हेर्नु है। एउटा पर्सेन्टेज छ, दोस्रोमा ह्याच छ, तेस्रोमा डलर काटेको साइन छ होइन, अर्कोमा चाहिँ आइन्ड भनेको छ। कुन चाहिँ होला त बेस्ट एन्सर? ल कहिलेकाहीँ आइसिटीले डुबाउँछ साथीहरू है। ल सबैले कमेन्ट गरिदिनुहोस् त कुन चाहिँ रहेछ। Absolute cell reference, cell reference लिने कसरी भनेको सेल रिफरेन्स है। कहिलेकाहीँ हामी फर्मुलाहरू कपी गर्छौँ। ल हेर्नुहोस् त के रहेछ यसको चेक गरौँ एन्सर। धेरैले कमेन्ट मिस्टेक गर्नुभयो। बेस्ट एन्सर कुन हेर्नु है, पर्सेन्टेज पनि होइन, ह्याच पनि होइन, आइन पनि होइन, डलरको साइन भन्छ नि यो चाहिँ। ओके, यस काटेको छ हो, यो चाहिँ बेस्ट एन्सर साथीहरू। ल यो एन्सर सही हो। यसको काम के हो त हेर्नुहोस् है त। अब एब्सोल्युट सेल रिफरेन्समा यो एमएस एक्सेल भनेको स्प्रेडसिट सफ्टवेयर भन्छ, स्प्रेडसिट सफ्टवेयर, राइट। हामी हिसाबहरू गर्नको लागि प्रयोग गर्छौँ स्प्रेडसिट सफ्टवेयर। यो साइनले चाहिँ यो राखियो भने, यो चिन्ह राखे पछाडि, जस्तै हामीले चाहिँ यस्तो चिन्ह ए राखियो भने पछाडि यसमा के अर्थ लाग्छ त भन्दाखेरि यो यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले फर्मुलाहरू कपी गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो ओरिजिनल एड्रेस है जस्ताको तस्तै रहन्छ। अर्को ठाउँमा कपी गर्दा पनि ओरिजिनल चाहिँ उस्ताको उस्तै रहन्छ हो, यसलाई भनिन्छ है। यो चिन्ह चाहिँ प्रयोग गरिने रहेछ। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, फेरि आयो आइसिटीबाटै क्वेसन चाहिँ साथीहरू। ल क्वेसन नयाँ नयाँ आउँछन्, यही त हो नि साथीहरू बेला बेलामा, त्यही भएर हरेक क्वेसन नयाँ नयाँ आउन सक्छन्। अब आयो मालवेयर भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? ल तपाईँहरूले 14 को अगाडिपट्टि तपाईँहरूले लेख्नु 14, खोइ नम्बरै आएन, म त तपाईँ बी लेख्नु भएको छ, एक कतिको बी हो त्यो, 13 को बी पनि आउँछ, कहिलेकाहीँ ढिला कमेन्ट आउँछ है। अगाडिपट्टि 14 लेखिदिनुहोस् त। कम्प्युटरको एउटा पार्ट पूर्जा मालवेयर, कम्प्युटर प्रणालीलाई क्षति पुर्याउन बनाइएको हानिकारक सफ्टवेयर है। अर्को फोटो सम्पादन गर्ने प्रोग्राम हो कि मालवेयर भनेको के रहेछ हेरौँ त। र एउटा सुरक्षित सर्च इन्जिन। कसले भाइरसो लेख्नुभयो, म एकछिनमा यसको एन्सर हेर्छु है। साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् न, खै सबैले जतिले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ प्यासिभ भएर बस्नुभन्दा पनि एक्टिभ भएर पार्टिसिपेसन जनाउनु हुन अनुरोध गर्दछु है। अब के रहेछ मालवेयर, मालवेयरको धेरै कुराहरू हुन्छन् है। ल के ल मैले धेरै हेरिसकेँ, एन्सर बी देखेँ, बी एन्सर बेस्ट भन्नुभयो। ओके, मैले पनि हेरिसकेँ यहाँ एन्सर बी नै बेस्ट भयो। यो एक प्रकार के हो, मालवेयर भनेको एक प्रकार कम्प्युटरलाई क्षति पुर्याउने सफ्टवेयर है त। यो एउटा पाठ पूर्जा भन्ने होइन। फोटो एडिट गर्ने त कहाँ हुन्छ र, क्यापकटले गर्छ। पहिला पहिला अलि अगाडि कुरा गर्ने भने कम्प्युटरमा चाहिँ फोटोसपले गर्थ्यो होइन। यतापट्टि चाहिँ एउटा सर्च इन्जिन गुगल हो र सर्च इन्जिन यो त्यो पनि होइन है त। यो एउटा सफ्टवेयर हो, एउटा भाइरस पनि भनिन्छ यसलाई। अब के हुन्छ, मालवेयरका प्रकारहरू हुन्छन् कि, मालवेयरका प्रकार हुन्छन्। प्रकार मध्ये एउटा चाहिँ के हो हेर्नुहोस् त, भाइरस। यसका प्रकार मध्ये टाइप्स, ल हेर्नुहोस् टाइप्स एउटा भाइरस है, भाइरस। दुई नम्बरमा के हो त भन्दा ओम भन्छ नि, ओम, WORM, ओम भयो। तीन नम्बरमा के हो, ट्रोजन हर्स, ट्रोजन हर्स है साथीहरू, Trojan horse, TROJN, Trojan horse. तपाईँले सुन्नु भएको छ कि छैन यो नाम? ट्रोजन हर्स भनेको चाहिँ तपाईँ माउस स्थिर हुँदैन नि, जसरी घोडा उफ्रिन्छ नि बुरुक बुरुक, त्यसै गरी तपाईँको माउस कन्ट्रोलमै हुँदैन। तपाईँको मोबाइलमा चाहिँ सरी ल्यापटपमा, तपाईँको ल्यापटपमा कम्प्युटरमा ट्रोजन हर्स आयो भने तपाईँको ल्यापटप के हुन्छ, माउस कन्ट्रोल हुँदैन। माउस एक ठाउँमा खिच्छु भने लान्छु भन्यो, माउसको कर्सर अन्धै गरिदिन्छ है त। यसलाई चाहिँ ट्रोजन हर्स भन्छ साथीहरू। त्यस पछाडि आयो ऱ्यान्समवेयर भन्छ, ऱ्यान्समवेयर है। धेरै कुराहरू छन् यसका चाहिँ मालवेयरहरू कम्प्युटरमा। स्पाइवेयर छ, SPYWARE लाई स्पाइवेयर, धेरै यी सबै भनेका चाहिँ मालवेयरहरू हुन्। नम्बर 15, ल इमेल ठेगानामा एट the rate चिन्हभन्दा पछाडिको भागलाई के भनिन्छ? User name, protocol, domain name, password. के पहिला आएको थियो? सबैले कमेन्ट गरिदिनुहोस् त के रहेछ। 15 लेख्नु अगाडिपट्टि है, 15 लेख्नुहोस् त।
15 एबिसिडी लेखिदिनु सबैले। User name, protocol, domain, password. ल भयो, धेरैको एन्सर सही छ, धेरैको 99% को एन्सर सही दिइसकेँ मैले। ल है त, यसको नाम के हो? Domain name. अगाडिको भागलाई के भनिन्छ भन्नु त? अगाडिकोलाई, ल है, अगाडिको यो चिन्हभन्दा अगाडिकोलाई के भनिन्छ? अगाडिकोलाई युजर नेम भनिन्छ, युजर नेम। पछाडिकोलाई के भनिँदो रहेछ अब? Domain name, domain name. Protocol भनेको के भन्नुहोस् त मलाई? प्रोटोकल भनेको कम्प्युटरमा, इमेल, इन्टरनेटमा फाइलहरू पठाउने नियम हुन्छ नि, फाइल सेन्ड गर्ने नियमहरू बनाइएको हुन्छ। त्यो नियम भनेको चाहिँ स्ट्यान्डर्ड हुन्छ नि, फाइल पठाउने नियमहरू बनाइएको हुन्छ। त्यसलाई चाहिँ के भनियो त भन्दाखेरि प्रोटोकल भनियो। पठाउने जुन नियम बनाइएको हुन्छ त्यसलाई स्ट्यान्डर्ड बनाइएको हुन्छ, त्यसलाई के भनियो भन्दाखेरि चाहिँ प्रोटोकल भनियो। यो एउटा पासवर्ड भनेको के हो? सुरक्षा कवच भन्छ होइन, सुरक्षा कवच भयो। तपाईँको ल्यापटप कम्प्युटरहरूलाई चाहिँ जोगाउनको लागि प्रयोग गरिने युनिक कोड भयो है। पासवर्ड भनेको युनिक कोड नै हो है त, गोप्य कोड पनि भन्न पाइयो। ओके, नम्बर नेक्स्ट जाउँ। त्योभन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहका, मावि तहका, यो चाहिँ पुरै बुक हो है। यो चाहिँ तिनटै तह, त्यो भनेको चाहिँ जीके पनि हुन्छ, आइक्यू पनि हुन्छ, ऐन नियम संविधान शिक्षा सबै छ। यसको प्राइस चाहिँ 1775 पर्छ आधारभूत तहको। यसै गरी मावि तहको पनि बुक छ, त्यस्तै हाराहारीको प्राइस हुन्छ। तिनटै, यसो चाहिँ तिनटै सबै कुराहरू पर्छ, सबै खण्डहरू यसमा समेटिएका हुन्छन् है। यसै गरी लोकसेवा आयोगपट्टि मधेस प्रदेश चौथो पाँचौँ तहको विशेष अनलाइन तयारी कक्षाहरू हुन्छन्। तपाईँले यी क्लासहरू लिनको लागि दिएको नम्बरमा कल वाट्सएप गर्नुहोला है। ओके, नेक्स्ट जाउँ 16मा। अब अझै बाँकी छन् एउटा दुईवटा आइसिटीबाट। हजुरको बुकको नेम के रे सर भन्नुभयो? बुकको नाम भनेको शिक्षाको मार्गदर्शन, मार्गदर्शन पब्लिकेसनले निकालेको है, रामकुमार डाँगी। एलएमएस को मुख्य कार्य के हो भन्नुहोस् त ल? कम्प्युटरको हार्डवेयर मर्मत गर्नु, मुभी हेर्नु, इमेल मात्र पठाउनु, सिकाइ सामग्रीको अनलाइन व्यवस्थापन, वितरण र ट्र्याकिङ गर्नु। Okay, D answer, D number, D D D, 16को D, 16को D. अझै कमेन्ट गर्नुहोस् त, छिटो सकुन्न भन्नुभयो, सकिन आँट्यो ल, बाँकी छ 3-4 मिनट बाँकी छ, सकिन आँटिसक्यो है, हतार नगर्नु धेरै। ल हेर्नुहोस् त, एबिसी तिनटै होइन, के रहेछ? एलएमएस भनेको learning management system. Learning management सिस्टममा सिकाइ सामग्रीको अनलाइन व्यवस्थापन, जस्तै मुडल, मुडल भन्छ नि, मुडल, MOODLE, मुडल भनेको एउटा अनलाइन एउटा सफ्टवेयर हो, एप हो। तपाईँले यसबाट चाहिँ विभिन्न प्रकारका शिक्षण सिकाइ क्रियाकलापहरू अनलाइन गर्न सक्नुहुन्छ है। रेकर्डेड भिडियो तपाईँलाई आउँछ, सबैलाई आउँछ। ल, सायमीजी, सायमी लेख्नु भएको रहेछ, आफ्नो नाम लेख्नु होला है। हजुरलाई रेकर्डेड भिडियो सबै आउँछ, तपाईँहरूले वाट्सएप ग्रुपमा हेर्नु होला है त, टेलिग्राममा हेर्नु होला, एपमा हेर्नु होला। नम्बर 17मा गएँ म। अब आयो ऐन नियम संविधानबाट। तपाईँहरूले क्लास लिनु भएको छ भने तपाईँलाई पिडिएफ, नोट, रेकर्डेड भिडियो सबै कुराहरू मजाले पढ्न पाउनुहुन्छ। नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी हकको कार्यान्वयनका लागि राज्यले कस्तो नीति लिएको छ? 17को एबिसिडी। ल साथीहरू सबैले कमेन्ट गरिदिनु होला। शिक्षा सम्बन्धी हक केवल अथवा नाफामूलक शिक्षालाई प्रोत्साहन गर्ने, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक र रोजगारमूलक बनाउने, संस्कृत शिक्षालाई अनिवार्य गर्ने, निजी विद्यालय बन्द गर्ने। अप्सनबाटै हामी एकदमै स्पष्ट हुन्छौँ। बिमला प्लिज भन्नुभयो, के को प्लिज हो? ओके ल हेर्नु त एकपटक। ए नम्बर ठिक छैन, सी पनि ठिक छैन, डी पनि ठिक छैन। शिक्षालाई वैज्ञानिक बनाउनु पर्छ। अब यहाँ के लेखेको छ पहिलो अप्सनमा? नाफामूलक शिक्षालाई प्रोत्साहन त भन्ने कुरै भएन, शिक्षामा नाफा खोज्नु हुँदैन नि। संस्कृत शिक्षा अनिवार्य, अहिले पढाइ पनि हुन्छ, हुन त अनिवार्य छैन। निजी विद्यालय बन्द गर्दा के गर्नु?
कति धेरै भाग निजले चाहिँ ओगटेको छ, समेटेको छ, विद्यार्थीहरूलाई शिक्षा दिइरहेको छ। त्यसैले शिक्षा के हुनु पर्यो? वैज्ञानिक हुनु पर्यो, प्राविधिक हुनु पर्यो, व्यावसायिक र रोजगारमूलक हुनु पर्यो भनेर चाहिँ शिक्षा सम्बन्धी हकमा धारा 31 मा उल्लेख गरिएको छ। शिक्षा रोजगारमूलक हुनु पर्यो है। शिक्षा सम्बन्धी हक कार्यान्वयनको लागि कस्तो नीति, ल नीति कुरा गर्ने हो भने चाहिँ नीति कहाँ छ? धारा 51 मा छ। ल नीति भने पछाडि धारा 51 मा छ, राइट? हक भनेपछि धारा 31 मा। शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा कोषको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? र शिक्षा ऐन महालेखा परीक्षक, जिल्ला शिक्षा अधिकारी, प्रधानाध्यापक, वडा अध्यक्ष, सबैको एन्सर यहाँ आएको छ। ल के सायद यही नै एन्सर सही होला। एकपटक म सिस्टमबाट हेर्छु, सबैले कमेन्ट गर्दै गर्नुहोला। बी सी डी महालेखा परीक्षक र अडिटर जेनरलले गर्ने रहेछ। के रहेछ? जिल्ला शिक्षा कोषको कसले भनेको? फेरि यो शिक्षा ऐन 2028 ले भनेको कुरा गरिरहेको छु मैले। अन्तिम लेखा परीक्षण जहिले पनि है यसले गर्ने भनेको चाहिँ अन्तिम लेखा परीक्षण हो, आन्तरिक लेखा परीक्षण यसले गर्दैन। ओके, अन्तिम लेखा परीक्षण मात्रै अडिटर जेनरलले गर्ने हो है त। ल अर्को हेरौँ त, त्यो पछाडि 19 नम्बर, अलिक फास्ट गएँ म साथीहरू, टाइम सकिन आँटेको भएर। ल बिमला पौडेलले के ओके लेख्नु भएको छ। ल 18 सकियो, 19 नम्बर साथीहरू, 19 को आन्तरिक गर्ने भनेको त उसले कसले भन्छ यो कोलेनिकाहरूले गर्छन्, कोलेनिकाहरूले गर्छ है। आन्तरिक चाहिँ कोलेनिका कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको सक्षमता कम्पिटेन्सी मापनका 8वटा मापदण्डहरू मध्ये निरन्तर सिकाइ र पेसागत विकास कति हौ बुझाउनु पर्छ। विमलाजीले के 20 नम्बरसम्म पठाउनु भन्नुभयो, पठाइरहेछ के भने कुरै बुझ्दिनँ म, राम्रोसँग भन्नु न। पहिलो, तेस्रो, पाँचौँ, सातौँ। ल ओके रामकुमार डाँगी धन्यवाद। ल सबैको सी र डी, सी र डी देखेँ मैले, सी र डी। अब हेरौँ है कुन चाहिँ पाँचौँ हो कि सातौँ हो कि कुन रहेछ। 19 नम्बर प्रश्नको सही उत्तर हेर्नुहोस् त। शिक्षकका सक्षमता कम्पिटेन्सीहरू मध्ये यो निरन्तर सिकाइ पेसागत विकास भनेको सातौँ, बिसी बासी सनिकासु है, बिसी बासी सनिकासु। ल हेर्नुहोस् है त, बिसी बासी कति पर्यो? सातौँ पनि भएन जस्तो लाग्यो मलाई त, सातौँ हुनुपर्ने हो। बिसी बासी सनिकासु भने पछाडि निरन्तर सिकाइ है सातौँ हुनुपर्ने हो, 6 हुनुपर्ने भयो। Okay right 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 right, त्यही भएर भनेको रहेछ मैले है छैटौँ। ल यो क्वेसनको चाहिँ छैटौँ भन्ने अप्सनै छैन, सो यसको एन्सर के हुन्छ? छैटौँ है त, छैटौँ। ल बिसी बासी सनिकासु छैटौँपट्टि गयो नि त, हेर्नु त यो भनेको निरन्तर सिकाइ है त। ल ओके, यहाँ मिस्टेक भएर रहेछ, यसलाई मैले सच्याएँ। ओके ओके, मिस्टेक भयो, मिस्टेक भयो है त। ल आजको लागि अन्तिम प्रश्न, शिक्षक सेवा आयोगको सदस्य हुनको लागि न्यूनतम शैक्षिक योग्यता कति तोकिएको हुन्छ? 6, स्नातक, स्नातकोत्तर, विद्यावारिधि, विशिष्ट श्रेणीको अनुभव। ल ओके, क्वेसन यस्तै प्याटर्नबाट आउने हुन्। ल ओके, 20 को एबिसिडी सबैले कमेन्ट गर्नु। बी बी देखि महेश कुमार, म अरू अरू पनि, इन्फिनिक्स, इन्फिनिक्स हट, पवित्रा, राम रावत। ल के बी मास्टर्स पास भन्नुभयो, सायद होला जस्तो लाग्छ। हेर्नु है, स्नातकोत्तरै हो। ल के लेखाएको छ भन्दाखेरि शिक्षक सेवा आयोगको नियमावली अनुसार के हुन्छ भन्दाखेरि सदस्य हुनको लागि, सदस्य अध्यक्ष दुइटै है, सदस्य हुनको लागि पनि त्यही हो, अध्यक्ष हुनको लागि पनि त्यही हो। के हुनुपर्छ भन्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट के हुनुपर्छ त भन्दाखेरि चाहिँ स्नातकोत्तर प्राप्त डिग्री हासिल गरेको हुनुपर्छ। ल साथीहरू, आज कतिवटा मिल्यो सबैले कमेन्ट गरिदिनुहोस् त। ल कमेन्ट गरौँ, हेरौँ कतिवटा मिल्यो। दुईवटा मिल्यो, 18 मिल्यो, वा गुड। 20वटै मिल्यो, वा कङ्ग्रेचुलेसन्स साथीहरूलाई। ल ओके, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, तपाईँहरूले जोइन भएर फाइदा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ शिक्षाको बिहान क्लास भइरहेको छ, आइक्यूको क्लास साँझ हुन्छ, जिकेको क्लास भइरहेछ, अहिले हाम्रो शिक्षाको फिडब्याक क्लास भइरहेको छ है। तपाईँ कम्तीमा पनि 15 माथि चाहिँ मिलाउनु होला। ल 15 माथि मिलाउनु भयो भने राम्रो भएको मान्छु म। तपाईँले मलाई फेसबुक पेजमा पनि भेट्न सक्नुहुन्छ है। र नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। ओके, नवराज सापकोटा तपाईँले सर्च गरेर हेर्नुहोला। ओके, अलिक स्लो रहेछ यो। फेसबुक पेजमा, युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ। त्यहाँ धेरैवटा भिडियोहरू छन् है। तपाईँले त्यो भिडियोहरू हेरेर चाहिँ फाइदा प्राप्त गर्नुहोला। फेसबुकमा धेरै नयाँ नयाँ कुराहरू राखेको हुन्छ मैले, ती कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है। ल ओके, क्लास कस्तो भइरहेको छ साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। क्लास अझै कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, क्लास कतिको प्रभावकारी भइरहेको छ भन्ने तपाईँले कमेन्ट गर्नुहोला है। ल काठमाडौँमा चिसो बढिरहेको छ, जाडो त्यहाँ कतिको तपाईँको त्यो चिसो बढिरहेको होला, हिउँ परेको होला, पानी परेको होला है। मौसम लाई च्यालेन्ज दिएर भए पनि अझै पढाइलाई अगाडि बढाउनु होला है त। ल यता स्नो छ है भन्नुभयो। ओके, ल त्यहाँ आउन पाए नि हुन्थ्यो हिउँ खेल्नको लागि, रहर लाग्छ कहिलेकाहीँ हिउँ खेल्नको लागि है। ल के कुनै दिन मिल्यो भने आउनु साथीहरू है त हिउँ खेल्नको लागि। ल आज यति गर्दा हामी यति गरौँ आजको लागि, हामी फेरि भोलि यसै गरी कन्टिन्यू गर्नेछौँ। आजको लागि सबैलाई गुड नाइट,